उहाँहरूलाई चाहिँ पत्र पत्रिकाहरू ल्याएर दिनु पनि रहेको थियो। त्यो त हामी त पञ्चायतको पालामा बस्दाखेरि पनि त्यो त बरु ल्याएर साथीहरूले दिन्थ्यो, पढ्ने गर्थ्यौँ। त्यहाँ बोलेर साधन सोध्दाखेरि फेरि त आज खास छैन जस्तो भन्नुभयो उहाँले। अब भने कमसेकम सूचनाबाट चाहिँ वञ्चित गर्नु चाहिँ हुँदैन थियो क्या नि। त बस्न पनि उहाँ एक्लै सोलिटरी कन्फाइनमेन्ट जस्तो रहेछ। जेल भनिसकेपछि त त्यो खुला ठाउँहरू हुन्छ, त्यहाँ चाहिँ भेटेर चाहिँ कुराकानी गर्ने अवसर पनि हुन्छ। एकल ढङ्गले चाहिँ त्यो राखेको चाहिँ उपयुक्त जस्तो मलाई चाहिँ लागेको त्यो त म माथि सम्बन्धित ठाउँ भनौँ न। अरू त उहाँको चाहिँ त राम्रै छ।
जस्तो मुलुकको राजनीतिक अवस्थाबारे कतिको चिन्तित हुनुहुन्छ उहाँ?
स्वतः नै राजनीति गर्ने मान्छे त हुनु परिहाल्छ। हामी कुरा गऱ्यौँ यो देशमा कसरी वैज्ञानिक शक्ति, नयाँ शक्तिलाई अगाडि बढाउने, देशलाई विकल्प दिने, छिटो समृद्धि ल्याउने, सिसानी कायम गर्ने भन्ने मुद्दा त उठ्ने आयो। हुन्छ, राजनीति जनताको प्रतिनिधिको रूपमा रहेको मान्छे त्यसरी भागेर पनि सुख पाउँदैन। उसले भन्ने कुरा त अनुमान गरेर नै उनीहरूलाई चाहिँ बाहिरै रहेर, जमानतमा बाहिर रहेर अनि मुद्दा फेस गर्ने यो व्यवस्था चाहिँ गर्नु पर्थ्यो भन्ने मेरो चाहिँ भनाइ। त्यसमा चाहिँ किन ध्यान पुगेन?
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई राजनीतिक प्रतिशोधका आधारमा थुनामा राखियो भनेर थुना मुक्तिका लागि जिल्ला अदालतमा उनले निवेदन दिएका छन् र आफ्नो हिस्सामा परेका बिगो लगायतमा जे जे पर्छ म तिर्छु भनेका छन्। उनको यो निवेदनलाई कसरी हेर्ने? अदालत गुहारे उनले अब।
यो त रवि लामिछानेलाई कसले यतिखेर आएर बुद्धि दियो? तत्कालीन अवस्थामा पोखरा जिल्लामा हुँदै मेरो कुनै पनि संलग्नता यसमा छैन, यो बराबरको धरौटी म राखेर मुद्दा लड्छु भनेर पहिले निवेदन दिनु पर्थ्यो। जब सार्वजनिक त्यो जुन समिति बन्यो, समितिको प्रतिवेदन पढेर सही गरे पछाडि सही गर्ने बित्तिकै म निर्दोष छु, मैले तिर्नु बिहोर्नु पर्ने होइन, तर मेरो जिम्मामा रहेको मैले सिग्नेचर गर्दाखेरि प्रयोजनमा भएको म 15% को सेयर होल्डर भएको हुनाले टोटल एमाउन्टको 15% बराबर म धरौटी राखेर, बैंक ग्यारेन्टी राखेर होइन, धितो दिएर दिन्छु भनेर धितो दिन्छु र यो केसबाट म छुटकारा पाऊँ। अनि कानुनले ठहरे बमोजिम हुने गरी भोलिको दिनलाई म दोषी रहेछु भनेदेखि त मेरो त पैसा नि गइहाल्यो, तिर्ने पनि तिरियो, म जेल सजाय परे पनि भोगौँला। तर म अहिले मैले प्रत्यक्ष रूपमा म सहकारीमा संलग्न नभएको र मैले चाहिँ यति बराबरको म माथि प्रश्न उठेको हुनाले जिम्मेवार पदमा रहेको व्यक्ति र सहकारीमा जनताको ठुलो पुँजी चाहिँ सहकारीले हिनामिना गरेको हुँदाखेरि मेरो पूर्वपक्ष नहुन्जेलसम्मलाई म रकम अदालतले मागे बमोजिम अथवा मेरो बिगो बमोजिमको धरौटी राखी छुट्टी पाऊँ भनेर अदालतमा पहिलो दिन हाजिर हुनु गइदिया भए र त्यो स्टे अर्डर लिएर बस्या भएदेखि न पुलिसले समाउँथ्यो, न रवि जेल जान्थ्यो, न के चौकीमा जाने होइन नि। स्यालेन्डर कहिले पनि प्रहरीमा हुँदैन। प्रहरीलाई समाउन सजिलो मात्रै हो प्रहरीमा जानु भने। आत्मसमर्पण गर्ने भनेको न्यायालयमा हो, होइन। अब उसको लागि पर्याप्त टाइम थियो, हो, छवि पक्रिसकिएको थियो, केस उही थियो, त्यस पछाडि मलाई पक्रिन्छन् भन्ने उसलाई थाहा थियो। उसले तत्कालै त्यो गएर यो निवेदनसहित सर्वोच्चमै गएर हाले भए पनि केही फरक पर्दैन थियो। जिल्ला अदालत काठमाडौँमा लिएर गएर मेरो बिगो बराबरको, आफू त ऊ त काठमाडौँको बासी हो नि त, काठमाडौँ जिल्ला पाइहाल्थ्यो। त्यो राखेको भएदेखि स्टे अर्डर हुन्थ्यो, प्रहरी पक्रिन आउँदैन थियो, हल्ला आउँदैन थियो, सल्लाह हुन्थ्यो, सल्लाहले कहाँ मोड पुऱ्याउँथ्यो, स्थिति कहाँ पुऱ्याउँथ्यो। त्यो बारेमा हिजो कानुनी सल्लाहकार वकिल त धेरै छन्, म त पढे होइन, वकिल पेसा पढे होइन, तर मलाई जहाँसम्म लाग्छ अदालत त्यतिखेर जानु पर्थ्यो। अब अहिले त रवि लामिछाने त यो फिटफिटिया पानी बिनाको माछा जस्तो पो भएको देख्छु त म, होइन। जनताको उभार, म त्यही त भन्दैछु नि क्या, रासोपाको केन्द्रमा होइन पानी पर्ने छाँट काट काहीँ केही छैन, पुरा आकाश खुला छ, हो, विचलनले झ्यार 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 पारेको छ, हेर्नुहोस् होइन। तर शिरमा त्यो छ, तल बाढी आइरहेछ, केन्द्रीय समिति अन्यलग्रस्त छ, जनता भोट हाल्नलाई तयार छ। कति छ बाढी हेर्नुहोस् त, बाबा आएको होइन भने
32 लाख पुगेर हस्ताक्षर।
हस्ताक्षर गर्ने। अहिले अब रासोपालाई एउटा कुरो के खाँचो छ भने नि यतिखेर उम्मेदवारको खाँचो छ, जनताले विश्वास गर्ने क्यान्डिडेटको खाँचो छ, भोटको खाँचो छैन अहिले रासोपालाई। भने यस्तो उभार आउँदाखेरि रवि लामिछानेको यो पटक पटकका यी कुराहरू देख्दाखेरि होइन, यद्यपि यो अहिले हालेको यो पहिल्यै गर्नु पर्थ्यो भने मैले यसको अदालतबाट आदेश के आउँछ त्यो होला भनेको मिलापत्र गर्न पाउने कानुनी व्यवस्था छ, त्यसबाट त्यो माध्यमबाट एउटा अन्तिम विकल्प फेरि प्रयोग गरौँ, जेल नबसौँ भनेर निस्किन खोज्नेको यो उपाय होला होइन। तर रासोपाको अहिले यताउति गर्ने ठाउँमा हिजोको त्यो कमी कमजोरी हो। रवि लामिछानेलाई धरौटीमा सरकारले छोडिसके पछाडि मलाई किन धरौटी ल्या भनेर रूपन्देहीको पुनरावेदन जानु हुँदैन थियो। सरकार गएको होइन नि धरौटीमा, गएको रवि हो नि, अनि पुनरावेदनबाट जेल छिर्या हो नि त हो। त्यो पनि के चितवन उल्ट्याउँछु भनेर शनिबार जुलुस निकाले पछाडि शुक्रबार बिहान ए किचिज गरेर यार बाहिर राख्नु नआउने खाले रहेछ भन्दा नै फ्याट्टा हाल्दे हो। अनि दोस्रोमा झन् आगो भए, बाहिरको मान्छे भित्र गयो, भित्र गए पछाडि तनाव भयो, तनाव भए पछाडि सर्वोच्च गयो, सर्वोच्च गए पछाडि हो कुरो के, सरकारलाई त निवेदन दिए पछाडि अदालतले त पूर्वपक्षमा राख्ने कि नराख्ने त्यही शब्द छ नि, पछि ठहरे बमोजिम हुने गरी। पछि ठहर्दाखेरि दोषी पनि ठहर हुन्छ, निर्दोष पनि ठहर हुन्छ होइन, फैसला त होइन भने उसलाई ल बाहिरै बस्नु त भाइ गर गरिखा भन्दा भन्दै कति जोसिया एम्बिसियस त्यति धेरै राम्रो होइन।
ठहर हुन्छ।
बेला नगर्ने अनि बेला घर्के पछाडि सबै उतिखेर सिद्ध्याउनु पर्ने यो मती रवि लामिछानेको सुधारको सबैभन्दा सुधार्न पर्ने यो कमजोरी कमी कमजोरीको रूपमा यसलाई मजाले दर्ज गराएर 16 अक्षरले लेखेर राखेको हुन्छ रवि लामिछाने। किनभने नागरिकता पहिल्यै त्यागिदिएको थियो भने निर्वाचनमा चितौना दोहोऱ्याएर चुनाव हुँदैन थियो हो, त्यति हो नि त, यही दिने काम हो नि त।
हुँदैन थियो।
अर्को अहिले पछिल्लो चरण जीवी राईसँग आइसके पछाडि सहकारी छानबिनमा यताउति त्यो प्रश्न उठिसके पछाडि त्यो खड्ग प्रसाद गिरी लिएर जाने, सदना लिएर गएर डोर्याउन लाउने, नानी बाउ दाल लिएर आउने, यो मान्छे निर्दोष छ भन्न लाउने, 21 सिटलाई निर्दोष भने उसले, फाइललाई निर्दोष भने होइन, निर्दोष भने कसलाई, 21 सिटलाई भने हो, नानी बाउ दाल त्यसो भन्ने, अनि आफू गृहमन्त्री भएर आइजिबी लिएर आएर बसन्त कुँवरलाई एउटा पनि निवेदन छैन भन्न लाउने, यी कुराहरूले लास्ट जेल जाने। अनि जनताले के भनेर पत्याउने? र पनि जनताले शेरचन्द ओलीको त्यो पीडाभन्दा होइन, त्योभन्दा त बरु यही ठिक छ भनेर आजभोलि म तरकारी किन्न गएको थिएँ बिहान, काउली पनि थियो, फर्सी पाकेको पनि थियो होइन, अनि त्यस पछाडि गएर त्यहाँ तपाईँको क्याप्सिकम पनि थियो अलिअलि, फर्सीका सेउलाहरू थिए, इस्कुस थियो, सबै कुरा थियो मेरो घर नजिकैको पसलमा, सबै बासी। अनि मलाई घिरौलो त्यति मन नपर्ने, घिरौलो चाहिँ भर्खर आएको ताजा रहेछ। लास्टमा मैले त्यो बासी तरकारी देखेर त्यही घिरौलो किनेर हिँडेँ, मन नपरे पनि ताजा त के रहेछ, घिरौलो रहेछ, त्यो किनेर हिँडेँ।
हजुर।
अर्थात् अहिले शेरचन्द ओली भनेको मैले आज बिहान घिरौलो चाहिँ किने हो त्यही हो क्या रवि, घिरौलो हो क्या, यो ताजा छ क्या, जनतालाई ताजा भयो नि त, मन नपरेर भयो, अरू जबै कबाडी छ त। भनेपछि यतिखेर रासोपामा बाहर आएको छ। मैले त यति भनिसकेँ नि, अब रासोपालाई समय सापेक्ष अटोमेटिकली थपिने भोट मात्रै हो, भोटको चिन्ता भएन। अब उम्मेदवार खोज्ने चुनौती छ, अब लागे हुन्छ। चिनिएका अनुहारहरू, जनताले विश्वास गर्ने पात्रहरू उम्मेदवारलाई खडा हुने गरी रासोपाले त्यो होमवर्क गर्न थाले हुन्छ। अहिले अब किच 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 गरेर राज्यसँग उसँग उयो अहिले काङ्ग्रेस एमाले कस्तो छ यता भनिन्छ नि मान्छेलाई, ये तनाव जो है ना, ये लेने का चिज नहीं है, ये देने का चिज है भन्छन् नि। कहिलेकाहीँ यो डायलग हिन्दीमा सुनिन्छ नि हामीले, कस्तो आनन्द आउँछ कि चिन्ता लिने कुरो होइन कि अर्को दिने कुरो हो, होइन। आज नजानी नजानी यो वर्ड थाहा नपाई नपाई रासोपाले काङ्ग्रेस एमालेलाई चिन्ता दिनेको चिज हो। चिन्ताले भुतुकै भएको छ। 1.5 महिना लाएर 19 पेजको किताब लेखेर हिजो गएर 19 पेजको किताबमा सफाया हो स्पष्टीकरण विश्वप्रकाशले सदनमा प्रस्तुत गर्दै थिए हो। हिजो रवि लामिछानेको बारेमा स्पष्टीकरण हाले होइन, ब्याकग्राउन्ड मात्रै हो, झन् 30-35 मिनटको बोली होला त्यहाँ 70% समय ब्याकग्राउन्ड बनाउनलाई खर्च गरेर त्यस पछाडि बाँकीको 10%मा रासोपा गाली गरेको छ विश्वप्रकाशले।
के रे तिम्रा पिताको शासन हो र भनेर जङ्गिएथौ नि त।
शासन हो र होइन। त्यसमा के के भनिएको छ होइन, अरू सबलाई झुक्यो, अरू सबलाई झुक्यो, तर हामी जतिको मान्छे झुकिँदैन। तिमीहरूको संसदको गरिमै छैन, त्यो संसदको गरिमा केही छ बाँकी? संसदमा भएका विकृतिहरूको बारेमा बोल्दाखेरि मेरो भएको एउटा जाबो मुखको महिमा त 300 गुणाले गिरावट आएछ। त्यहाँको व्यथिति भन्दा भन्दै म बोल्नै मेरो महिमा सिद्धिया छैन, 270 माइनस भयो मेरो, 30 जति थियो होला मेरो पनि महिमा, मेरो मुखको 30% थियो होला, अहिले 270% तल छ, नेगेटिभ छ, अर्थात् 300% पुरै गिरावट आयो तिनीहरूको मेरो मुखको महिमा, त्यसको गरिमा बदना भन्दै भने सदनमा आज तनाव देख्नुभयो नि, हिजोको तनाव, चिन्ता, काङ्ग्रेसको चिन्ता हो नि त हिजो होइन, त्यो कति चिन्ता गरेछ।
काङ्ग्रेसको समग्र चिन्ता हो त्यो।
विदेश गएर आएको हाम्रो भाइलाई गाउँमा जाँदाखेरि गाउँमा विद्यालय खुलेको, बाटो खुलेको, बिजुली बलेको देख्दाखेरि ऊ हाम्रो गाउँमा नि केही त भएछ भनेर खुसी भएर गइथ्यो। अनि घर पुग्दाखेरि अरू चारजना लठेतहरूले उचालिदिए, उसले दुबईको विकास देखेर आएको थियो, विदेशको विकास देखेर आएको थियो, अनि त्यहाँको त्यस्तो विकास हाम्रो चाहिँ यस्तो भने पछाडि त्यसलाई नेगेटिभ माइन्डमा लिएर गयो। ऊ घर आउँदा त पोजिटिभ थियो नि, कसरी ब्याकग्राउन्ड बनाउनु पर्यो। तर ए विश्वप्रकाश, 28 खरब ऋण हुँदै जाँदा र वित्तीय व्यवस्थापनको पैसा तिर्दै जाँदा आजसम्म त्यो मुलुक ग्रे लिस्टमा पर्दै गर्दा 42 खरब रुपियाँ पैसा बराबर हाम्रो पैसा सिद्धियो, 28 खरब ऋण छ, 14 खरब जति त हामीले ब्याज र रिपेमेन्ट गरेर फेरि ऋण ल्याएको छ नि त।
मुलुक ग्रे लिस्टमा पर्दै गर्दा
यही साल पनि हामीले राज्यले के गर्यो, सार्वजनिक खाताबाट 3 खरब 90 अरब रुपियाँ पैसा वित्तीय व्यवस्थापनमा पेमेन्ट गर्यो, तिर्यो। त्यो तिर्दा 2 खरब 61 अरब रुपियाँ पैसा र सार्वजनिक ऋण बढ्यो। भने पछाडि यो साल ऋण कति लिए, सार्वजनिक ऋण उठाएको कति, 6 खरब। 2.90 तिरेर के 3.90 तिरेर 2.61 बाँकी रहे पछाडि भने पछाडि 6 कि 7, 3.90 भनेको झन्डै 4 हो, 2.61 भनेको त्यसले 61 50 6.50, 6 खरब 50 अरब रुपियाँ सार्वजनिक ऋण उठाउनु पर्यो अहिले साल, जबकि जनताले तिरेको कर 20 खरबभन्दा माथि छ, राज्य कोषमा पुगेको छैन। त्यो पैसा त्यो पनि ब्रह्मलुट गर्ने, यो ऋण पनि ब्रह्मलुट गर्ने, यतिसम्म पनि सहन्छु। ल, ऋण लिएर छोराको बिहे गर्न पनि पाइन्छ, छोरीलाई बिहेदान गर्न पनि पाइन्छ, ऋण लिएर छोरो पढाउन पनि पाइन्छ, घर जग्गा जोड्न पनि पाइन्छ। विकास निर्माण गर्दाखेरि वृद्धि विकास गर्ने बेला ऋण लिनु आपत्तिजनक कुरो होइन। तर आज एसियन डेभलपमेन्ट बैङ्कको फोर्सफुल्ली लोन 4 लेनको के 6 लेनको बाटो पूर्व पश्चिम राजमार्गलाई एसियन हाइवे डेभलप गर, तस पैसा छ भने तै गर, होइन भने म पैसा दिन्छु, तैँले ऋण लिनै पर्छ, तर गर्नै पर्छ। बाध्यतात्मक पैसा होइन यो, हिन्दुस्तानले बनाइदिइसक्यो होइन, महाकालीको पुला लिएर छोडिसक्यो होइन, स्ट्यान्डर्ड बाटो 6 लेनको बाटो बनाएर ल्याइदिइसक्यो होइन। हाम्रो त्यहाँदेखि अहिले पहिलो चरणमा कोशीसम्म आइपुग्नु पर्ने ठाउँको पैसा खोइ त्यो गरे खोइ। हिजो जम्मा जम्मी 20-25 खरबको कुरो त हो नि, 250 मिलियन भनेको कति हो र? 250 million dollar loan, 50 million dollar के अरे ग्रान्ट अनुदान विश्व बैङ्कबाट आएको, 300 होइन 300 मिलियन भनेको झन्डै झन्डै अहिलेको रेटा 42 अरब रुपियाँ पैसा हुन्छ।
त्यो 42 अरबमा गर्न पर्ने गरी बनेको डिपिआर बनेको प्रोजेक्ट अब यो 84 अरब नपुग्नुन्जेलसम्म ऋण ल्याउँदै काम नगर्दै अनि भेरिएसन थप्दै खाँदै गरे त्यो चाहिँ के हो विश्वप्रकाश? त्यही पैसा होइन, त्यही एसियन डेभलपमेन्ट ब्याङ्क र युएईबाट आएको पैसा होइन हाम्रो के नारायणघाट बुटोल खण्ड बनाउनलाई अहिले बनिरहेको त्यो निर्माण भइरहेको जग्गा पैसा ऋण हो नि त मेरो। जनताले कति सास्ता पायो, काम किन यति ढिला गरे, ऋणमा गरे काम हो त्यो मेरो सरकारले मैले गरे भनेर खड्गप्रसाद ओलीले कुर्लेर हुन्छ? टाइममा गरिदिया त्यो भनेदेखि के राज्यको जिम्मेवारी उसो थियो, समयमा काम गरौँ, दोहोऱ्याएर दिन सकिन्छ, काम त त्यही गर्नु पठाएको हो नि त। अब मुलिङ पोखरा खण्डको बाटो ल हेर हामीले कस्तो बनायौँ भनेर देखाउने हामीलाई, मलाई मुगलिङ पोखरा खण्डको र मुगलिङ काठमाडौँ खण्डको लागि एडिबीसँग कति ल्यायो, वर्ल्ड ब्याङ्कसँग कति ल्यायो, आजभोलि त जनता जानकारी बाहिर छैन। हाम्रो लोन सार्वजनिक लोन कहाँबाट आएको अहिले खोजेर लिएर गएर एडिबीले नेपाललाई कति सहयोग गरेको, वर्ल्ड ब्याङ्कले कति गरेको, या आइएमएफले कति गरेको, ऋण कति लिएर आएको, कहाँ प्रयोग गर्नु भनेर लिएर आएको, कुन काम गर्नु भनेर ल्याएको, सबै लेखेर दिएको छैन, उद्देश्यसहित दिएको छैन। कृषिको अनुदान खोइ, ऋण बोकेर लिएर आएर अनुदान दिन भनेर ऋण ल्याउने, अनि सार्वजनिक खातालाई बोझ गराउने, अनि कार्यकर्तालाई त्यो अनुदान बाँड्ने, कार्यकर्तालाई उत्पादन खोइ त, उत्पादन खोइ। आजको दिनमा विश्वप्रकाश फेरि सुन, यो देशको 1/3 मान्छे विदेशमा छ, झन्डै 1/4 मान्छेले, 1/3 मध्ये 1/4 मान्छेले हरेक महिना यहाँ पैसा पठाउँछ, यही देशमा पैसा पठाउँछ। यसो ल भन्नुहोस् त, यो देशमा एकजनाले विदेशमा कमाएको कमाइले परिवारको 3जना मान्छेलाई खान पुग्छ पुग्दैन? खान पुग्छ पुग्दैन? एकजना मान्छे विदेश जान्छ भने त्यसको परिवार यहाँ खानाले मर्छ, दाल भात तरकारी मजाले खानालाई उसले पठाएको पैसाले पुग्छ, लुगाफाटो दुई चारवटा चाडबाड मान्न पुग्छ, पुऱ्याइ छैन होइन?
पुर्याइरहेका छन्।
पुऱ्याएको छ होइन? मेरो देशको उत्पादन खोइ, मेरो देशको उत्पादन खोइ। 80 लाख मान्छे बाहिर छ, बाँकी रह्यो मका 2 करोड 20 लाख, 8 3 24 होइन, 2 करोड 40 लाख, 3जना लगभग 4जना होइन, एउटा परिवारमा 4 सदस्य हुन्छ होइन, एकजनाले कमाए पछाडि त्यो 3जनालाई खान पुग्छ होइन। देशको उत्पादन खोइ, देशको उत्पादन चाहिँ खोइ। अनि आज यी कुरा गर्दै लिएर जाँदाखेरि विश्वप्रकाशले ऋण कति बोक्यौँ हामीले, आयात प्रतिस्थापन गर्ने अवस्था के गर्यौँ, जनता बाहिरकोलाई रोक्ने उपायहरू के लागू गऱ्यौँ, त्यो बारेमा बोल्या खोइ त हिजो। बोल्या के बाटो बनाएको, बोल्या के धारो हाल्या, बोल्या के बिजुली बनाएको, बोल्या के मोबाइल हातमा आयो, बोल्या के हिजो हामीसँग नेपालीहरूसँग बसमा हिँड्नु पर्थ्यो, अहिले हामी लग्जरिस बस चढ्न पाउँछौँ भनेर भने। यो प्रगति कसले गरे? रेमिटेन्स पठाउने जनताको पैसा निक्षेपको रूपमा बैङ्कमा जम्मा भयो, त्यसलाई राज्यले र राज्यमा का मातहतका केही सम्भ्रान्त व्यवसायीहरूको हातमा एकमुष्ट पैसा गयो, उनीहरूका नामबाट निक्षेप जम्मा भयो, त्यो निक्षेपबाट ऋण झिकेर आगामी 25 वर्ष पछाडिको पैसाले आज घरमा बसिएको छ जनता। छोरोले विदेश गएर पैसा कमाइसक्दाखेरि मेरो घरको लोन चुक्ता हुन्छ कि भनेर बसिएको छ जनता। आज 7 वर्ष 10 वर्ष पछाडिको पैसाले किस्ता तिर्छु भनेर गाडी चढेको छ नेपाली जनता। छोरो ऋणमा न चढ्या हो, ऋणमा न घर जोड्या हो, हालत त्यो छ। ल त्यो पनि मलाई आपत्ति छैन। त्यो ऋण लिइसकेका मान्छेको आजको दिनमा जुन हिम्मतले उसले ऋण लिएछ, त्यो ऋण लिएको हिम्मत, त्यो आँट, त्यसमा टेन्सन नहुने गरी कमाई यथावत रहने उपाय के खोजेको छ अरे विश्वप्रकाशले? तपाईँले त्यहाँ ऋण 25 वर्ष लागोस् मलाई मतलब छैन, तर 25 वर्षसम्म कन्टिन्यू मेरो यहाँबाट कमाइ भइरहेको छ, त्यसकारण यो मैले घर बेच्नु पर्दैन, 25 वर्ष म घर चुक्ता गराउन सक्छु भन्ने आधार चाहिँ दियो त राज्यले। घरमा लिएर आएर पोल्टा सामान हाल्दै भने होइन नि त। यी कुराहरूलाई मध्यनजर राख्नु पर्दैन। घुस खानलाई बनाएको धरहरा, भ्रष्टाचार गर्नलाई बनाएको पोखराको एयरपोर्ट, दाम कमाउनलाई बनाएको भैरवमा एयरपोर्ट, आवश्यकताले होइन कमाउनलाई बनाएको। अनि विदेशीले पैसा दिएर जबरजस्ती बनाउन लाएको 4 लेनका बाटा, कोटेश्वरबाट 4 लेनको बाटो देखियो भनेदेखि त्यो सूर्यविनायकसँग बनाएको देखिन्छ, ल बनायो भनौँ भनेदेखि त्यो बाटो साँचो जिम्मा लगाएको। म अहिले बानेश्वरबाट जाँदै गर्दाखेरि कोटेश्वर पुग्ने बेला ट्राफिक जाममा पर्छु, अगाडिपट्टि ऐना बोर्डमा देख्छु निपुण नेपाल गुडुली एसोसिएसन। अहिले तपाईँकोमा आउन थाले, कोटेश्वरमा गाडी खेचक्क रोकियो, नेपाल चाइना फ्रेन्डसिप, साँचो बुझिया बाटो यो, साँचो बुझिया हो नि त, उसले बनाएर ह्यान्डओभर गरिदिएको हो त, मैले बनाएँ भन्ने। भिखारी पनि हुनु, ऋण पनि बोक्नु, मागेर ल्याएको हो नि त यो। ल ऋणमै मात्र बनाएको थियो भने स्वाभिमान छ नि त, कसैले दिया होइन, सस्तो ब्याज पाएँ बनाइ बाटो भन्न पाउँथेँ नि म, हो। अनि तपाईँ जनकपुरबाट जानुहोस्, जनकपुर जाँदाखेरि हामी त्यो जुन कटारी के भन्छौँ हामी, जनकपुर छिर्ने ठाउँ होइन, कटारी जाने बाटो छिर्ने त्यो उसबाट जान्छौँ होइन हामी, बर्दिवासको पर होइन, बर्दिवासबाट पर गए पछाडि जनकपुरसम्म जाने होइन, बर्दिवासभन्दा उतापट्टि कटारी के भन्छ भयो।
यो बिपी हाइवे ए बर्दिवासबाट उता बनेपा बर्दिवास बिपी भयो, त्यहाँबाट उता
अनि बर्दिवासभन्दा अलिक पर पुगे पछाडि जनकपुर जाने बाटो जुन पूर्व पश्चिम राजमार्ग छुटिन्छ, त्यो बाटो तपाईँले सर्लक्क होइन मजाले फराकिलो व्हाइट बाटो, एकदम फराकिलो बाटो देख्नुहुन्छ। त्यो मोदी जनकपुर आउँदाखेरि मैले बनाइदिन्छु भनेर बनाइदिएँ, होइन होइन। अब भएको विकास अर्काले अनुदानमा दिएको र अर्काले जबरजस्ती ऋण लिएर गर भने त्यही विकासमा व्यवसाय गरेर यिनीहरूले पैसा कमाएर पजेरो चढेर हिँड्या। अनि यो प्रश्नबाट हामी रासोपा विकल्प नभएर के हुन्छ? अर्को छैन त गरोस् के जनताले? अर्को तपाईँको हिजोको विश्वप्रकाशले राखेका चिन्तनका कुराहरू राखेका ठाउँमा आज यो देशमा जनताले तिरेको कर सार्वजनिक गर्दै गर्दाखेरिको जनताले तिरेको करको सार्वजनिक गर्दै गर्दाखेरिको 1 खरबभन्दा बढी पैसा बुढी गण्डकीमा जम्मा भएछ। लगानीकर्ता खोज्दै हिँडेका छन्, पैसा झिकेर बाँडेर खाएका छन्। 10 रुपियाँ लिटरमा प्रति लिटर तेल, अहिले तपाईँले 5 लिटर तेल हालेर मोटरसाइकल चढ्नुहुन्छ भनेदेखि तपाईँले 50 रुपियाँ पैसा बुढी गण्डकीमा हर क्षण जम्मा गर्नुभएको छ। आज 10 रुपियाँ पैसा भनेको तपाईँको 40 किलोमिटर गाडी गुड्छ, 4 रुपियाँ पर्छ भने 2 किलोमिटर, 1 लिटर तेलले तपाईँ बाटो हिँड्दाखेरि 2 किलोमिटर ओर्लिनु परेको छ। 2 किलोमिटरको थप पैसा तपाईँले बुढी गण्डकीलाई हाले होइन। तपाईँको मोटरसाइकल 40 दिन्छ भने 38 झार्यो, 30 दिन्छ भने 28 झार्यो, 2 किलोमिटर माइलेज, 3 किलोमिटर माइलेज त तेलको नामबाट झरेको छ। त्यो बुढी गण्डकीमा जम्मा भएको छ। बुढी गण्डकीको काम कहाँ के भएको छ? हिजो सवाल उठाएको छ, त्यो काम के भएको छ? त्यो पैसाको मान्छेको सदुपयोग गर्नुपर्छ कि पर्दैन? कुन ठाउँ कुन शीर्षकमा केमा चाहिने पैसा छुट्याउनु बाँकी रह्यो हामीले? पासपोर्ट बन्दो रहेछ, जम्मा 8 खरबको ठेक्का हो, 8 अरबको हो, 64 लाख पिस हो। अनि 7,500 बेच्ने होइन,
10,000 नि एकै दिनमा ल्याइयो भने अझ कति घन्टाभित्र त
1200 रुपियाँमा तयार गरेर लिएर आएर अनि बेच्ने कतिमा?
10,000 देखि 15,000, एक महिना लाए मात्रै 5,000 हो।
10,000, 12,000, 5,000, 5,000, 10,000, 12,000 गर्दा एभरेज 7,000, 8,000 बेच्ने भने पछाडि अहिले 3 वर्षको लागि 64 लाख भने पछाडि हामीलाई त्यो 21 लाख चाहियो होइन, 21,33,333वटा चाहियो होइन वर्षको। 21 लाख इन्टु 7,500 गुणन गर्नुहोस्, बनाउने घर चाहिँ 1,000ले पुग्दो रहेछ, 1 लाखले। जम्मै 3 वर्षको लागि बनाएको 8 अरब त हो नि, 51 अरब 40 अरब रुपियाँ पैसा बढी उठ्दो रहेछ पासपोर्ट बेचेर। पैसा खोइ त, पैसा खोइ त जनताले। अनि यसरी पैसा तिर्दै गर्दाखेरि पनि सरकारको सार्वजनिक के साधारण खर्च जनताले तिरेको नेट आफ्नो खुद आम्दानीबाट पुगेन, ऋण खाएर तलब खानुपर्छ। यो विश्वप्रकाश भन्ने व्यक्तिलाई परारै सालदेखि थाहा छ। ल्यान्ड क्रुजर पाडो किन चढ्छ? स्कर्पियोमा चढेर गएर अनि कृषिको हाकिम सहका के साल्टेडिङको हाकिम स्कर्पियोमा जाँदाखेरि त्यसो ढाड खुस्किन्छ अरे। अनि ल्यान्ड क्रुजर पाडो चढ्दाखेरि ओहो त कति साउ भनेर गाउँले भन्छ अरे, भन्छ अरे त्यो हाकिमलाई। हाकिम साउ हुन्छ? हाकिम साप बन्ला, साप त त्यो पजेरो चढे पनि छ, ऊ सांसद त हाम्रो चित्रबहादुर काका पनि छ नि त, टेम्पू चढेर आए पनि 82 वर्ष उमेरमा सभासद हुन् त, सिनियर सिटिजन हुन् त, छ नि, इज्जत त त्यही हुन्छ होला नि। भने ल्यान्ड क्रुजर पाडो किन चढ्ने हामी? सरकारी गाडीमा कसैले पनि 75 लाखभन्दा माथिको सिरिजको गाडी चढ्न नपाउने निर्णय गर न। एउटा ल्यान्ड क्रुजर पाडोले 7वटा स्कर्पियो आउँछ, स्कर्पियो चढ्दाखेरि ढाड दुख्छ, त्यो पनि कसलाई? भैँसेपाटी सैतान निवास समूहमा घर राखेको छ, बस्ने ठाउँ, जाहिर खाने ठाउँ सिंहदरबारमा, बाटो त्यत्रो फराकिलो छ, घर आउने, खाल्लो काहीँ छैन।
हजुर।
त्यसलाई ल्यान्ड क्रुजर पाडो चाहिँ चाहियो किन? यो बारेमा वित्तीय विभाग सरकारी गाडी जति जम्मै स्कर्पियो। किन मैले स्कर्पियो भनेको? मन्त्रीहरू जस्ता मान्छेहरू, देशको सभासदहरू काठमाडौँ र त्यहाँ मात्रै ओहोरदोहोर गर्ने होइन, देशको भूगोल हामीहरूको डाँडा काँडा हिलो धुलो जम्मै छ। ए फोर व्हिल स्कर्पियो त अहिलेसम्म त डाँडा काँडा जाने त तिनै मात्रै हो त, कि सुमो कि बोलेरो कि स्कर्पियो। अहिले क्युमा लाग्ने गाडी कुन? यिनै तिनवटा होइन। अनि यिनीहरू प्रत्येक पालिकाबाट मान्छे ओसार्छन् होइन, पुग्छ होइन, जान सकिन्छ होइन। आवश्यकताको पुरा फुलफिल पनि गर्यो र उसलाई काम पनि टर्यो। त्यो गराउनु पर्छ पर्दैन? मैले माओवादीलाई मुख छाड्छु, प्रचण्डले यो कुरो उठाउनु पर्दैन, सर्वहारा हो नि त। सर्वहाराको पार्टीको केन्द्रीय कार्यालयको केन्द्रीय समितिको बैठकको दिन 4 अरब 68 करोडका गाडी चाहिँ पार्किङमा लगाएको थियो, भक्केहरूको। त्यतिकै मुख छाडे होइन यो माओवादी भन्ने जातलाई मैले, चप्पल पनि नभएको बिहेमा 40 रुपियाँ पैसा सापट नदिएर कसैले गाउँले नपत्याएर बिहेको भिडियो हेर्न सक्नुहुन्छ तपाईँले, ती मगराततिरका सभासदहरू,
वर्तमानको।
वर्षमान पुनको 24 क्यारेटको हो, बिहेको दिन 40 रुपियाँ पैसा कसैले नपत्याइदिएर 15 रुपियाँ जोडीमा हात्तीछाप चप्पल आउँथ्यो, 20 रुपियाँ जोडीमा, 40 रुपियाँ अर्काले सापट दिए भएदेखि त दुई जोर लोहीलाई पनि श्रीमतीलाई पनि हात्तीछाप चप्पल त किन्थ्यो होला नि। हात्तीछाप चप्पल किन्न सक्ने हैसियत त पनि 20 रुपियाँ जोडीको 10 रुपियाँ गोटाको हुँदा किन्न नसक्नेले, होइन। वर्षमानको बिहेमा त 20 रुपियाँ त होला नि त दर्जनको, के जोडीको होइन। त्यतिखेर त्यो किन्न नसक्ने मान्छे आज चढेको छ ल्यान्ड क्रुजर पहाड। आवश्यक परेको थिएन उसले प्लेनै चार्टर गरेर चाइनाबाट आइदियो यार। प्लेन चार्टर गरेर एक्लै आएको होइन त, सिङ्गल प्लेन चार्टर भन्छ नि सर, रिजर्भ गरेर आएको, रिजर्भ जनताले बुझ्दा प्लेनै रिजर्भ गरेर औषधि उपचार गर्न आएको अरे। अनि यी मान्छेहरूलाई मैले गाली नगरे कसलाई गर्ने भनेपछि अब आज रवि लामिछानेको अदालतले के भन्छ तपाईँलाई म स्पष्टसँग भन्छु
होइन, अदालतले अब त्यो कानुनी एउटा विषय भयो होइन, उसले आफ्नो इच्छा अनुसार कानुनका व्यवस्था अनुसार निवेदन लग्यो गयो, राजनीतिक प्रतिशोध जे भनिरहेछ। या चाहिँ अब वरिष्ठ अधिवक्ताहरू अदालतबाटै न्यायाधीश भएर रिटायर भइसकेकाहरूले यो कानुनी आधार छ, हक हो, लाग्छ, माग्नुपर्छ, पाइन्छ, यी खालका कुरा गरिरहेका छन्।
एकदम
तर अब यसलाई चाहिँ जस्तो सरकारले अदालतले कसरी लिन्छ त्यो छोडिदिउँ, अन्य राजनीतिक दलले ए सर्वोच्च अदालतबाट नै तिमीलाई हिजो चाहिँ नि त्यत्रो भन्दा भन्दै भन्दै अहिले खिसीटिउरी गरेर सामाजिक सञ्जाल जसरी रङ्गाएका छन्, यसलाई चाहिँ कसरी हेर्ने? यही कुरा अरू व्यक्तिको हकमा धरौटी मार्फत रिहा भएको भनेर सञ्चार माध्यममा रङ्गिरहेछन्।
एकदम तपाईँको के छ भने अदालतले त्यो पैसालाई मेरो क्षतिपूर्ति भनेर लिन मिल्दैन। मलाई जहाँसम्म लाग्छ अदालतले यसरी म मेरो भागमा आएको तिर्छु भने भएर त्यो लिन पाइँदैन, मलाई लाग्छ पाइँदैन।
कसैसँग पनि केही पनि लिँदैन।
मुद्दाको पूर्वपक्ष नहुन्जेलसम्म मेरो सम्झौता बराबरको गर्छु भन्न पाइयो। अर्को एउटा अहिले शेरचन्द ओलीहरूलाई आफ्नै निम्ति बनाएको एउटा कानुन छ, सहकारीको ठगी प्रक्रिया नभएर सहकारी तथा बैंकिङ कसुरमा हो वादी प्रतिवादी अथवा झगडियाहरूले मिलापत्र गर्न पाएमा कुनै पनि समय मिलापत्र गर्न पाउनेछ।
हजुर।
जेलै पठाइसकेपछि पनि मिलापत्र गर्न पाइनेछ। पहिला चाहिँ सरकारले बिगो तोकिसकेपछि पाइँदैन थियो, होइन? तपाईँको 100% जरिवाना हुन्थ्यो, 104% लाग्थ्यो। अहिले यिनीहरूले यही सहकारीमा आफूले खाएको पैसाले जोगिन निम्ति होइन मिलापत्र गर्ने भने मिलापत्र गर्दा के सजिलो हुँदो रहेछ भने नि, म जेल बसेँ भने त हजुरको 50 लाख तिर्नुपर्ने छ नि, 50 लाख तिर्नु छ, म 4 वर्ष जेल बसे पछाडि हजुरको 50 लाख फचियो। अब म जेलै गइसके पछाडि यसै गयो त्यसै गयो बेइज्जत भयो भनेपछि लास्टमा होइन मलाई आजै मिलापत्र गरेर निकाल्छ भने 20 लाख दिन्छु म, होइन भने सुत्दिन्छु। अब त्यो पनि के कमाउनु नि, 20 लाख पनि तँलाई दिनु। 20 लाख भए पछाडि त यहीँ होटल 5 स्टार होटलबाट सामान लिएर आएर खुवाइदिइहाल्छ नि मलाई प्रहरीले। मजाले सुत्छु पढेर आउँछु केटा, 4 वर्ष जान कति बेर लाग्छ र? कति बेर लाग्छ? अस्ति चुनाव भयो जस्तो लाग्यो थियो, चुनाव आउनु थालिसक्यो। बालनले जित्या बालनले जित्या भने अस्ति जस्तो लागेको थियो, अब 21 महिनामा त बालन ठाउँमा फेरि चुनाव गर्ने बेला आइसक्यो। 21 महिना भने कहिले? दसैँ आयो, तिहार आयो, धन्यपणी आयो, चन्डेपणी आयो, न्यु इयर आयो भन्दा भन्दै असारको क्लोजिङ छ, क्लोजिङको पैसा तिर्न पर्ने भने पछाडि फेरि दसैँ आयो भन्दाखेरि गयो त, होइन? भने त्यसरी जान्छ। त्यो जाने भएको हुनाले मिलापत्र गर्न पाइने भनेको छ। त्यो मिलापत्र गर्दा रहेछन्, त्यो मिलापत्र गर्नलाई यिनीहरूले कानुन बनाएका छन्। सो अनुसार रवि लामिछानेले बिगो धरौटी राखेर होइन आफू माथि लागेको अभियोजन बराबरको धरौटी राखेर सम्भवतः सर त्यो फ्यासिलिटी यो लेनदेन मुद्दा भएको हुनाले होइन, यो जघन्य अपराध नभएर कानुनी अपराध भएको हुनाले होइन, त्यो प्रक्रियागत अपराध हो नि त यो होइन, ऐन अन्तर्गतबाट परेको अपराध भएको हुनाले र वित्तीय अपराध भएको हुनाले यसलाई मिलापत्र गर्न पाइने कानुनी आधार छ, बनाइरहेछन् अहिले होइन।
हजुर।
अझ यो पनि खराब हो। मैले जुन रवि लामिछानेलाई धरौटी राखेर जेलमा हालेको छ, यो कानुन म चाहिँ राज्य सत्ताको कानुन मन्त्री हो भनेदेखि बनाउँदै बनाउँदिनँ थिएँ। यो देशको सर्वाधिक वाहियात र जनतालाई सबैभन्दा घाटा हुने अप्रजातान्त्रिक कानुन भनेको नेपालमा छ।
हजुर।
हेर्नुहोस्, किनभने पहिला सुनवाई त्यसपछि थुनवाई हो नि त, पहिला इन्भेस्टिगेसन त्यसपछि एरेस्ट हो नि त।
हजुर।
विश्वमा त्यसरी गरिन्छ नि, प्रहरीले एरेस्ट गर्ने पर्याप्त आधार नभेटेसम्म एरेस्ट नै गर्दैन। अदालतले जबसम्म दोषी ठहर हुँदैन जेलै पठाउँदैन। अर्का 3 दिन भने पनि किन जेल राख्ने? पहिला सुनवाई बादमै थुनवाई। प्रजातन्त्र भने त्यो हो नि त। अब निर्दोष पछाडि ठहर भयो भने 7 वर्ष जेल बसेर निर्दोष ठहर भए पछाडि त्यसका 7 वर्ष कसका बाउले दिन्छ हो क्षतिपूर्ति? सक्छ? दोषी हो भनेदेखि त परो, अनाहकमा परेका मान्छेलाई के गर्ने? अहिले त्यो जकमा वर्षौँ मान्छे अल्झेर लास्टमा होइन भनेर निस्किनु पर्यो हो। प्रहरीले पक्रेर लिएर गयो कृष्णबहादुर महरालाई, रोशनले अदालतमा गएर बयान फेरिदिने।
हो।
यद्यपि उनीहरूको ऊ होला, तर त्यो कृष्णबहादुर हङकङवालाको होइन पुरै जिउ नाङ्गिसके पछाडि लुगा त लान यार भनेर फाले होइन, पाइन्छ त्यो फाल्न? बेइज्जत गरिसके पछाडि पछि इज्जत खोजेर पाइयो भने यो अप्रजातान्त्रिक कानुन बनाएको देश हो हाम्रो। सरकारले र अदालतले थुन्या भनेर भन्छ, अझ भन्छन् सिधै अहिले हामीले दोषी भनेका छैनौँ, अहिले त अभियुक्त भन्या हो, आरोपी भन्या हो, होइन? दोषी करार गर्न त अदालतको फैसला आउनुपर्छ भन्छन्। दोषी करार होइन भने जेल किन राखे? जेल बस्ने भने अपराधीले हो, निरपराध रहेछ भने बाँकी जेलको दिन कसरी दियो?
कानुनमा लेखेको छ क्षतिपूर्ति दिन्छु भनेर। क्षतिपूर्ति के? कहाँको क्षतिपूर्ति आउँछ? अदालत बसेर दोषी करार भएन भने राज्यले एउटा के फर्स्ट क्लास अफिसर बराबरको क्षतिपूर्ति दिनुपर्छ, तलब र भत्ता, तलब भत्ता दुइटै जोडेर दिनुपर्छ। निर्दोष रहेछ भनेदेखि उसको जीवन खान पाइन्छ? पाइन्छ भने त्यसकारण पहिला सुनवाई त्यसपछि थुनवाई हुनुपर्ने हो, त्यो गर्नुपर्ने हो।
त्यो त अब हाम्रो
अहिलेको त कानुन बनाएको छन्, त्यसमा मिलापत्र हुन सक्छ होइन। त्यो गरेर मिलापत्र गरेर अझ त्यहाँका सहकारीका बचतकर्ताहरूलाई रवि लामिछाने भन्ने मान्छेले होइन भोलि जीबी राईसँग पैसा आए पछाडि राज्यले तिर्दिने गरी आफ्नो पैसा चाहिँ दामासाईले गरिबबाट बाँड्छु भनेर सबैभन्दा कम बचतबाट बाँड्दै जान्छु, मेरो पैसाले जति पुग्छ त्यतिजनालाई बाँड्छु भनेर सुरु गर्नुपर्छ।
अब त्यो कानुनी प्रक्रिया र आधारहरू त एक ठाउँमा होला, तर एउटा विषय चाहिँ जस्तो रवि लामिछानेले त्यसरी म थुनामुक्त हुन पाऊँ भनेर निवेदन पेश गर्दै गर्दा अदालत यो विषय अब कुन रूपमा ग्रहण गर्ला, तर बाबुराम भट्टराईले गएर रवि लामिछानेलाई भेटिसके पश्चात उहाँले बाहिर आएर के भन्नुभयो भने पत्रिका समेत पढ्न दिएनछन्, मैले सोधेँ प्रहरीलाई, प्रहरीले माथिको आदेश छैन भन्ने कुराहरू गर्नुभयो। बरु हामी त पञ्चायतमा जेल बस्दा बरु पत्रिका त पढ्न पाउँथ्यौँ, सूचनाबाट वञ्चित हुँदैनथ्यौँ र खुला ठाउँमा राख्नुपर्ने जेल साँगुरोमा लगेर कोच दिएको छ, यति हदसम्म अन्याय भन्ने खालको उहाँको अभिव्यक्ति आयो।
एकदम रवि लामिछानेलाई भएभरको सबै कुराहरूको अहिलेसम्म सुनिन आएका कुराहरू राखिया छ। एक त आम पब्लिकमा तिलस्मी पनि बनाएको छ, दोस्रो रवि लामिछानेलाई त्यतिसम्म गरेको छ। मेरो लागि चाहिँ सबैभन्दा राम्रो काम गर्यो फेरि सरकारले।
कसरी?
मेरो दुश्मन सरकार हो, अनि जनताको पक्षमा खडा भएर उभिन्छु भनेर जति परे कष्ट पनि बिहोर्छु भनेर आएको बालक ध्रुवले पनि तपस्या गर्न जाने बेलामा हो बाटोमा काँडा जङ्गलमा गएर जङ्गली जनावरको माझमा बाटो हिँड्दा खाली खुट्टामा काँडाहरूको सिर्जना गरेको थियो प्रभुले। काँडा बिजे पछाडि घर फर्किन्छ कि भनेर परीक्षण गर्न भनेर होइन भने पछाडि केटो खारियो। फिल्महरू हेरेका छौँ हामीले, एकदम दुःख पाएर जम्मैतिरबाट सडकबाट निक्लिया केटो लास्टमा एक पञ्चमा भिलेनलाई जम्मै दाँत झर्ने गरी हिर्काउन सक्ने हुन्थ्यो। लावारी शुद्ध हेरेका मान्छे हामी। त्यस्तै खाले यो चाहिँ म किन खुसी छु भने जति बढी क्रूरता उसले गर्यो त्यति चाँडो यिनीहरूको अन्त्य हुन्छ। अब हामीलाई शेरचन्द ओली भन्ने पात्र सुध्रिन्छन् र यिनले बोलेका कुरा अनुसार देशको निचोडमा लान्छन् भन्नेमा विश्वास छैन। अनि यिनीहरूको जस जसको मनमा यिनीहरू बसेका छन् नि ती लम्पटहरूलाई यी नभएदेखि भात खान पाइँदैन भन्ने छ। त्यसकारण तिनीहरूको मनबाट यिनीहरूलाई हटाउन, तिनीहरूको मनबाट यिनीहरूलाई हटाउनलाई रामले नाभिमा बाण हानेपछि त्यही बेलामा नाभिको बाणले नाभिमा हालेको र नाभिमा भएको अमृत, नाइटोमा भएको अमृतको मेरो अमृत पोखिएला भनेर त्यो अमृतमा ध्यान जाने बेला हृदयमा भएको सीताको रावणको मनमा त सीता थिइन्, त्यो मनबाट सीता हटिन्, त्यही बेला बाण हानेर रावण मारियो भनेर कथामा मिलाइया छ, भनिया छ, सुनिया छ। त्यस्तै यहाँ यिनीहरूको ध्यान अर्कातिर गइसकेपछि त्यो जनताले भोट अर्का ठाउँ हाल्छ अनि यी सहजै बाहिरिन्छन्। मान्छे मारेर प्रचण्ड जस्तो फेरि क्रान्तिमा जाउँ भन्ने छैन मलाई।
होइन, उनी त भनिरहेका छन् नि अझै फेरि एकपटक प्रतिक्रियावादीलाई परास्त गर्ने गरेर अर्को क्रान्ति नयाँ सिराबाट भनिरहेका छन् है।
नयाँ सिराबाट गर्नलाई एकदम कठिन क्रान्ति छ, गर एकपटक मरेर हेर भनेको छु मैले नि। क्रान्ति त हो नि, हो त्यो जिउँदो एकपटक मात्रै मर्दै पुग्छ मलाई, मरेर हेरोस्, यो जरुरत छैन भने यो मान्छे मलाई त्यसको अनुहार र बोली सुन्दै रिस उठ्छ।
अहिलेसम्म जीवित रहे त्यही भएर क्रान्ति गर्छु भनिरहेका छन् उनी।
म किन फेरि तपाईँलाई भन्छु, म रिस उठ्छ र मैले गाली नै गर्छु जहिले पनि उसलाई।
म मान्दैन, किनभने आज प्रचण्डले फेरि जनताको बठा जङ्गल जानुपर्छ। ल मैले अहिले भने नि हरिजी, हामी 75 लाखको स्कर्पियोभन्दा माथि कुनै पनि गाडी अब आइन्दा किन्दैनौँ, त्यो प्रस्ताव बोकेर जाउँ भनेर सदना गयो भने सार्वजनिक खर्च त घटो, ल्यान्ड क्रुजर पाडोको मर्मत खर्च पनि त बढी छ नि। स्कर्पियो 10,000ले मर्मत हुन्छ भने ल्यान्ड क्रुजर पाडोको मेन्टेनेन्स गर्दा दिन त्यसमा राख्ने फ्युल ओइलहरू र ती पार्ट्सहरूलाई ती त 5 लाख 7 लाखका दरले जान्छ त, 4 लाख 5 लाख त उसको सर्भिसिङमा जान्छ त। 6 करोडको गाडी सर्भिसिङ गर्दाखेरि 4-5 लाख जाँदैन, जबकि 4-5 लाखमा त फुल फेज होइन इन्जिन शुद्ध खोलेर बनाउन सकिन्छ त, फ्याक्ट्रीमै लिएर गएर स्कर्पियोको त होइन सबै पार्ट्स फेरेर बनाउन सकिन्छ त। एयरबस जस्तो अपडेट गरेर हाल्न सकिन्छ कि सकिँदैन? सिट 2 वर्षमा फेर्ने, इन्जिन 4 वर्षमा 5 वर्षमा फेर्ने, अनि त्यस पछाडि गएर झ्याल ढोका कभरहरू यिनीहरू 2-2 वर्षमा फेर्ने, सिटको खोल 4-4 महिना फेर्ने, 1-1 महिना धुने, जहिले नै अपडेट नयाँ बस्छ होइन। टायर कति समय कति हजार किलोमिटर भए पछाडि फुटे नफुटे नि फेर्ने भनौँ भने अपडेट बस्दैन। त्यो जम्मै गर्न पुग्छ, किन चढी लाने पुग्छ पाडा त्यो भन होइन। जनताले तिरेको करको चुहावट छ, यसरी चुहावट रोकिन्छ, यो विधान लिएर हौ चुहावट रोक्यो, रासोमा वृद्धि भयो, अनि त्यसका भोटर आफै बढिहाल्छन् नि। फटामुले आफ्ना छोराछोरीहरूलाई घर राखेर खुवाउन र आफू जाग्न, अनि अब गोलघाट गयो पार्टी भने पछाडि कहिले विद्या भण्डारीको पछ्यौरा समातेर के कम्युनिस्ट एकता गर्छु भनेर त्यहाँ लिएर गएर विसर्जन गर्न हिँडेको छ, कहिले एक्लै फेरि क्रान्ति गर्छु भनेर हिँडेको छ। हिजो भोट दिएदिन गरेको छैन, भाग खानालाई विपक्षी हो कि सत्तापक्षी हो ठेगान छैन, अहिले हिजडाको रूपमा बसेको छ, दुई लिङ्गी होइन, अमिबा जस्तो भएर बसेको छ। अहिले सरकार पछि हो कि प्रतिपक्षी थाहा छैन अहिले।
होइन, प्रतिपक्षीहरू एकट्ठा गर्दैछन् है प्रचण्डले, अब
के अरू गर्नु, कसले टेर्छ, कुन दिन गर न त्यो छलफल गर्नलाई।
विभिन्नलाई बोलाएर छलफल गरिरहेछन्।
भोज खान बोलाए भोजा आएर गफ गर्ने मान्छे हुन्छ, नत्र उसलाई छलफल गरेर कुन चाहिँ पत्याउँछ? रासोपासोले हो कि हो कि हो कि हो कि भनेर पोहोरको साल त परारको साल होइन, त्यो असार 25 गतेको त्यो के अरे कोलेनिकाबाट निकास आउँदाखेरि होइन पुँजीगत खर्च बाहिर निस्किने बेला आएको कमिसनको अलिकति पैसा तिमीहरूको पार्टी पनि चलाउन राख्नुपर्छ भने बेला यो हाम्रो सहयोगी भन्ठाने जस्तो कुरो हो र। त्यो 28 गते राजीनामा दिए होइन भने 19 गते रविहरूको 4 जनाले चैता लेखेर राजीनामा बोकेर जाँदाखेरि त्यो फिर्ता बोकेर आएको होइन भने फिर्तै बोकेर आएको हो नि त। अनि त्यो फिर्ता बोकेर आए पछाडि अरू पार्टीले छोड्दैन भने उसले चाहिँ 29 गतेसम्मै प्रचण्डलाई काँधा हालेर बस्नुपर्ने। त्यसो गरेर बसेका मान्छेलाई अस्ति भिजिट भिसामा आफ्नो भाग सेयर गरेर सत्तापक्षी बेन्चमा बस्थ्यो होइन। कति छिटो
होइन, बाहिर फेरि अभिव्यक्ति म त लागै छु रविजीमाथि अन्याय भयो भनेर म उहाँहरूले अलि बुझ्नुहुन्छ क्या पछि भनिरहेछन् नि त फेरि।
होइन, मजाले बुझिसकेको छ, मजाले बुझिसकेको छ। र प्रचण्डबाट अब काहीँ कतै केही पनि हुँदैन, त्यो लाग्दा पनि लाग्दैन। त्यो मान्छे
ए त्यही भएर माधव नेपाललाई ल्याउनलाई बडो हतारो गरिराखेको, पार्टी एकता के भन्दै।
हतार गरेको होइन, उसलाई उसको अझ तपाईँलाई जड कुरो के छ भनेदेखि अहिले के भन्छ भने नि, पूर्ण समानुपातिक निर्वाचन प्रणाली गरौँ ताकि निर्वाचन महँगो पर्दैन भन्छ। षड्यन्त्रकारी कस्तो छ भने अब पूर्ण समानुपातिक भयो भने 3 लाख भोट आयो भने पनि राष्ट्रिय पार्टी भयो नि त। 3 लाख एकजना सांसद परे पछाडि आफू त पऱ्यो नि, अध्यक्ष ऊ, उसकै नाम नराखिकन सदन जाने ठाउँमा बस्यो नि त। त्यसका लागि भनेको त्यसले पूर्ण समानुपातिक भन्दा करप्टेड अर्को होला। समानुपातिक जाबो त त्यो पनि महिला खोज्न पर्ने, दलित खोज्न पर्ने, पिछडिएको वर्ग खोज्न पर्ने, मधेसी खोज्न पर्ने, आदिवासी खोज्न पर्ने, यी जम्मैको क्लस्टर मिलाउनु पर्दाखेरि त जम्मै गोजीबाट हालेर हैरान छ, 2जना 4जना बेचेर हैरान समानुपातिकमा। पूर्ण समानुपातिक भयो भने कति सिट जित्छ? सबै एक नम्बरमा पर्ने भए 21 करोड हो, 1देखि 10सम्मलाई 21 करोड, 10देखि 20सम्मलाई होइन 19 करोड, 20देखि 30सम्मलाई 7 करोड, अनि 40देखि मासतिर पर्नेलाई 5 करोड भनेर यिनीहरूले मूल्य निर्धारण गर्दैन रेन्ज निकालेर समानुपातिकमा। अगाडिको ग्यारेन्टी पर्छ, अगाडि नम्बर आए बढी पैसा लिने, पछाडिको जनताले भोट बढी दिए आउने त हो नि, त्यो सस्तोमा बेच्ने। यिनीहरूले त्यो लिस्टमा राख्दाखेरि बेच्दैन। पूर्ण समानुपातिक होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अनि प्रत्यक्ष मेरिट हुनेबाट निर्वाचित, तर महिला कोटाका लागि महिलाहरूबाट मात्रै भिडाएर लिएर हुने, दलितबाट दलित मात्रै भिडाएर लिएर हुने, दल
त्यो त आगामी दिनमा रिफर्मेसनका कुराहरू, खैर त्यो
होइन रिफर्मेसन त्यो गर्ने भनेर आवाज उठाउने हो भने ल भन्नुहोस् त, अब त्यो दिन रिमा अहिले यिनीहरूले हाल्या समानुपातिक सम्झौता भन्ने, काठमाडौँका मेयरलाई हार्दिक स्वास्थ्य लाभको हार्दिक श्रद्धाञ्जली भन्ने खाले मान्छे लिएर आउने,
हजुर
त्यही ठाउँमा ल दलितै भनेर लिएर आएको भए रिमा विश्वकर्मा लिएर गएको भएदेखि जिब्रो अड्किन्थ्यो। रिमा विश्वकर्मा चाहिँ ऊ चाहिँ दलित होइन
पार्टीको हुनु पर्यो, समानुपातिकमा पर्नु पर्यो, मिल्नु पर्यो, गाह्रो छ नि यो विषय त।
हो क्या? ल भन्नु न, त्यहाँ रिमा विश्वकर्माले जितेर गएको भए त्यो होस्ट गर्ने केटीले सदना उसले बोल्दाखेरि आज तिनीहरूले बोले जस्तै मात्रै हुन्थ्यो। रमेश लेखकलाई रबरीका सवाल यता उसले कति मिठो गरी भन्थ्यो होला यार, सायरी होइन सङ्गीत भर्ती। अनि पो दलितहरूले म मेरी छोरी रिमा विश्वकर्मा जस्तो बनाउँछु भन्थे, अनि ती दलितको उत्थान हुन्थ्यो। लाख तरङ्गा बनाउनलाई निम्ति छोरी बनाउँछ कसैले, अनि तिनको उन्नति हुन्छ। उन्नति प्रगति कसरी जाने हो त्यसको लागि अगाडि बढ्नु पर्थ्यो। यस्ता प्रोग्राम बोकेर लिएर जाने भनेदेखि जङ्गल जानुपर्छ हरिजी। यो देश मलाई प्रचण्डले बनाए के, खड्गगिरीले बनाए के, त्यो व्हाइट बडी देउवाले बनाए के, राजा ज्ञानेन्द्र आएर बनाए के, होइन केही लागेन। रविले बनाए आएर बनाए के, केही लागेन। तपाईँलाई लिएर गएर मन्त्री बनाइयो। तर म बाटोमा हिँड्दा खालाखोलीमा छल्लो पर्दैन, मैले सर्र हिँड्न पाउँछु। घरमा भनेको बेला पानी आउँछ, बिजुली 2 मिनटदेखि 5 मिनटभन्दा लोडसेडिङ के बत्ती गएर अप्ठ्यारो पर्दैन, सितिमिति बत्ती नै जाँदैन। बिहान जुरुक्क निक्लेर होइन भारी नै बोकेर खान्छु भने पनि नाम लिएर बोके पछाडि 4 घन्टा 6 घन्टा काम गरे पछाडि 2 किलो चामल, अलिकति तरकारी र एउटा दाल तरकारी बोकेर भरे बेलुका र भोलि बिहानको मेरो परिवारलाई खाने जोगाड गरेर निक्लिन सक्ने अवस्था हुन्छ भनेदेखि मलाई जसले बनाइदिने त्यो भइहाल्यो नि।
हस्, यो समय र संवादका लागि सरलाई धन्यवाद।
हस् त, नमस्कार।